देशको 6743 वडाहरूमध्ये तपाईँ एक वडा अध्यक्ष हुनुहुन्छ।
हजुर,
यति लोकप्रिय भएर, यति जनप्रिय भएर, यति चर्चाको शिखरमा पुग्नुभयो, राजनीतिक वितृष्णा भइरहेको यो अवस्थामा तपाईँ यस्तो वडाध्यक्ष जन्मेर आउनुभयो जसलाई संसारले चिने।
धरान 4को धनबहादुर राई 20वटा वार्डमा पनि चिनिने थियो होला। अब त्यसको श्रेय चाहिँ हामी जस्तो अत्यन्त आर्थिक न्यून स्थिति भएको स्थानीय तहमा गर्नुपर्ने औषधिको रूपमा मेयर साहबले यो श्रमलाई चाल्नुभयो, सुरु गर्नुभयो। त्यसले चाहिँ चारलाई पनि अछुत राख्न सकेन। हजुर
वडाका प्रमुखहरू आज कहाँ छन् थाहा छैन, भलै उहाँले पनि गर्नुहुने काम तपाईँले जस्तै हो।
हजुर,
त्यहाँ फरक के होला भने बजेटको कुराहरूमा फरक होला, तलमाथि होला, गाउँपालिकामा को वडाहरूमा थोरै होला, होइन, महानगरमा अलिक धेरै होला, उपमहानगरमा अलिकति कम होला। बजेट निर्माणका या बजेटबाट, सरकारी बजेटबाट गरिने कामहरू तपाईँहरूको एउटै हो।
एउटै। हजुर,
तपाईँ के भन्नुहुन्छ?
जनप्रतिनिधिको चाहिँ त्यो चाहिँ एउटा आफ्नो हुनुपर्छ, आफ्नोपन हुनुपर्छ भन्ने लाग्छ मलाई।
कि तपाईँ शनिबार पनि श्रम गइदिनुहुन्छ। हेर्नुहोस्, तपाईँको बाइकको नम्बर प्लेट पनि मैले सरकारी देखिनँ।
त्यस्तो म आफू चाहेर फरक कुरो चाहिँ खोजेको होइन,
यो शैली नै तपाईँको फरक छ। यो तपाईँले जानी जानी गर्नुभएको होइन होला सायदै।
आवश्यकतालाई मेन्टेन गर्न खोजेको होइन।
मेन्टेन गर्न खोज्नु हुँदा हुँदै त्यो आफसे फरक देखियो।
त्यो चाहिँ फरक देखियो हो, त्यो चाहिँ हो, त्यसो चाहिँ हो।
त्यो जानी जानी त त्यो त फेरि के भन्छ आजकलको भाषामा भाइरल हुनलाई स्टन्ट के भन्छ।
स्टन्ट जस्तो हुन्छ नि, माधुले लेखिदिन्छ भने, अनि म त एक खालको लेखान्दास पनि भएँ त्यतिखेर क्या, जतिखेर पनि निवेदन लेखिदिने, के लेखिदिने।
ए हजुर, धनबहादुर राई कुनै पनि कुरामा चाहिँ रिसाउनु पनि हुन्छ है, साह्रै गरी रिसाउनुहुन्छ उहाँ। के रहेछ?
हजुर, म एकदमै छिटो रिसाउँछु अनि छिटो फेरि म सेलाउने पनि छिटो सेलाउँछु।
हजुर हजुर,
बिदाको दिन चाहिँ जनप्रतिनिधिबाट आम नागरिक हुन्छु अनि आम नागरिकले गर्नुपर्ने श्रमदान त्यो गर्न जान्छु म।
कतिले भनिसक्यो तपाईँले पार्टी छोडिसक्नुभयो, बिदा हो?
मलाई त लाग्छ अझै वडा अध्यक्ष जनप्रतिनिधि भएर जाँदाखेरि त पार्टीले त गर्व गर्नुपर्छ जस्तो लाग्छ मलाई। अझै मेरो आर्थिक अवस्था पनि कमजोर छ र योग्यताको हिसाबले पनि माथि पुग्ने खालको अवस्था छैन। धरानको अरू हकमा म भन्दिनँ, तर धरानको हकमा राजनीतिक परिवेश परिस्थितिहरू चाहिँ एक सेकेन्ड 15 मिनटमा तलमाथि भइरहेको छ होइन।
हजुर,
कहिले हाई हाई छ, कहिले चाहिँ बाई बाई पनि भइरहेको छ। पुल बनाउनलाई हामी काठमाडौँको सांसद भवनसम्म छिर्यौँ।
यो देशको राजनीति ठिक छ?
यो देशको राजनीति त बेतिथि छ नि, बेतिथि छ, भ्रष्टाचार छ, अनुशासनहीन छ, अनि एउटा नातावादमा अडिएको छ, अनि अब एउटै जातिले मात्रै शासन चलाउने खालको स्थिति देखिन्छ होइन। यस्तो स्थितिमा पुगेको छौँ कि राष्ट्रलाई नै बन्धक राख्न सक्ने सम्मको चाहिँ हाम्रो चाहिँ जुन खालको एक्टिभिटिज देखिन्छ त्यो चाहिँ राम्रो होइन।
सम्माननीय प्रधानमन्त्री या भनौँ नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्षज्यूले भीम रावल जस्तो सच्चा कम्युनिस्टलाई पार्टीबाट इभन साधारण सदस्यता नरहने गरी निष्कासन गरिरहँदाखेरि तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यकर्ता भइरहँदाखेरि कस्तो लाग्छ?
हैकम लागू गर्नको लागि अरू प्रतिभावान मान्छे आउँदाखेरि चाहिँ तपाईँको उसलाई चाहिँ रोक्ने, छेक्ने, उसलाई चाहिँ सकाउने खालको रणनीति छ, त्यो चाहिँ राम्रो होइन।
हजुर,
के भीम रावल मात्रै छ र अरूको पालो आउनु पर्दैन भनेर उहाँले बोलेको एउटा कुरा टिकटकमा छ क्या। अनि त्यो हजुर, अनि त्यसो भन्दाखेरि के प्रधानमन्त्री केपी ओली मात्रै हुने हो र अरू चाहिँ छैन पार्टीमा योग्य मान्छेहरू?
घनश्याम भूषालजी जस्तो नेताहरू हराए।
हामीले भन्दा चाहिँ के हुन्छ
साँच्चीकै मनदेखि तपाईँहरूको पार्टी अध्यक्ष कस्तो लाग्छ अध्यक्ष?
होइन? यस्तो अलिक मलाई चाहिँ हैकमवादी शैलीमा चिन र इन्डियाको प्रभाव परेको जस्तो लाग्छ मलाई।
पार्टीप्रति तपाईँमा सन्तुष्टि चाहिँ छैन, सिधा सिधी भन्दा।
मलाई चाहिँ यस्तो लाग्छ, माननीय प्रधानमन्त्रीज्यूले न्यायाधीशलाई पनि एउटा घोरो तरिकाले धम्की दिइरहनु भएको छ, न्यायपालिकालाई पनि आफ्नो गोजीमा राखेर होइन, उहाँको एउटा स्ट्याटसले न्यायालयले एउटा त्यसको परिणाम दिनुपर्ने अवस्था भएपछि राष्ट्र कता जाँदैछ भन्ने कुरा हुन्छ क्या। तिनैवटा दलको पार्टी अध्यक्षहरूको जुन खालको हैकमवाद छ त्यो चाहिँ फेरि राणा शासनभन्दा कम छैन।
पार्टीको विषयमा पनि तपाईँ खण्डन गर्न डराउनुहुन्न, गलतलाई गलत भन्नुहुन्छ।
हजुर,
तर तपाईँले चाहिँ यति गलत हुँदा किन एमाले छोड्नु भएन अध्यक्ष?
अब एमाले होइन, यस्तो छ, अब एमाले छोड्नै पर्छ भन्ने छैन नि।
बडो अप्ठ्यारो छ। वडा नम्बर 4 का अत्यन्तै लोकप्रिय जनप्रिय धनबहादुर राईले पार्टी छोडिदिने भए, पार्टी छोडिदिएर मेयर साहब सँगसँगै सहकार्य गरेर अगाडि बढ्दै हुने जनता त यसो लेख्छ अध्यक्ष।
हो, अनि जनताले त्यसरी लेख्छ नि, तर एउटा मुद्दा आउँछ अनि एउटा न एउटाको पक्षमा त फैसला जान्छ, चाहे मेयर साहबकोमा गयो भने त त्यो ठिक छ। सेतो भात भनेपछि चाहिँ यस्तो तपाईँको मलाई त खै त्यतिखेर चामल जस्तो हो कि अहिले त त्यस्तो बास्ना आउँदैन। खाना त्यहाँ पकायो भने यहाँसम्म त्यो खाना पाकेको छ भनेर थाहा हुन्थ्यो कि। आफ्नो घरमा नपाक्ने अर्का घरमा पाक्ने, अनि त्यो पाक्ने घरमा चाहिँ गएर म रुँगेर खान्थेँ क्या। उहाँहरू आगो फुकेकोदेखि ढोकामा बस्थेँ,
हजुर,
अनि ढोकामा बस्थेँ, पाकेर उहाँले सबै आफ्नो भान्सा भाग लगाइसक्दा उठेर नगएपछि दिनु पऱ्यो, अनि दिनुहुन्थ्यो, अनि खाएर हिँड्थेँ क्या म।
पर्यो।
बालेन शाहले पनि गरिरहनु भएको छ।
हजुर, आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार छ। आज भने म तपाईँहरूसँग फेरि पनि धरान वडा नम्बर 4 को अत्यन्तै जनप्रिय र लोकप्रिय वडाध्यक्ष धनबहादुर राईसँग पृथक विषयमा संवाद गर्न आएको छु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। तपाईँहरूको भिडियो हेरे पश्चातको आफ्नो प्रतिक्रियालाई कमेन्ट बक्समा गएर छोड्नु नभुल्नुहोला। स्वागत छ अध्यक्षज्यू, नमस्कार।
धन्यवाद, नमस्ते।
आराम कुशल हुनुहुन्छ अध्यक्षज्यू?
एकदम आरामै।
अब राजनीतिक जीवनमा, सामाजिक जीवनमा चाहिँ कति आराम कुशल हुनुहुन्छ अध्यक्षज्यू?
म सबै कुराबाट आनन्दै छु। म सबै कुराबाट राजनीतिक आनन्दै छु भन्नु पऱ्यो।
सबै कुरामा आनन्द हुनुहुन्छ। हजुर। अब यो अध्यक्षज्यू अलिकति पृथक छ, तपाईँसँग संवाद गर्नु पाउनु मलाई अलिकति सौभाग्यको विषय पनि लाग्छ, किनभने देशको 6743 वडाहरूमध्ये
हजुर। हजुर, स्थानीय तहमध्ये।
तपाईँ एक वडा अध्यक्ष हुनुहुन्छ।
हजुर।
यति लोकप्रिय भएर, यति जनप्रिय भएर, यति चर्चाको शिखरमा पुग्नुभयो तपाईँ वडा अध्यक्ष, होइन? धेरै जसो महानगरपालिकाका मेयरहरू, प्रदेशका सांसदहरू, प्रदेशका मन्त्रीहरू, हाम्रो प्रदेशको मुख्यमन्त्री को भन्दाखेरि पनि नाम थाहा हुने यो नेपाली समाजमा भनौँ, हाम्रो नेपालको राजनीतिमा आज कतिजनालाई चाहिँ हाम्रो देशको राष्ट्रपतिको नाम के हो भन्यो भने पनि उहाँहरूलाई थाहा नहुने यो अवस्थामा, राजनीतिक वितृष्णा भइरहेको यो अवस्थामा तपाईँ यस्तो वडाध्यक्ष जन्मेर आउनुभयो जसलाई संसारले चिने।
अब त्यस्तो क्यापेबल मान्छे चाहिँ होइन म, त्यो क्यापेबल वडा अध्यक्ष पनि होइन।
हजुर
म चाहिँ यसको श्रेय चाहिँ मिडियाकर्मीलाई दिन्छु।
हजुर हजुर हजुर
उहाँहरूले सायद यो सामाजिक सञ्जालमा अपडेट नगरिदिएको भए, नगरिदिनु भएको भए, निस्वार्थ भावनाले, त्यो पनि स्वार्थ रहित होइन, निस्वार्थ भावनाले अपडेट नगरिदिनु भएको भए धरान 4 धनबहादुर राई 20वटा वार्डमा पनि चिनिने थियो होला।
हजुर हजुर
अब त्यसको श्रेय चाहिँ मिडियाकर्मीलाई भन्न चाहन्छु। अब तपाईँले यति उचाइमा पुऱ्याइदिनु कि म त सफलताको शिखरमा पुगेको भन्नुभयो, त्यति चाहिँ होइन। अब मैले सामान्य कोसिस गरिरहेको अवस्था हो। म चाहिँ मेयर साहबको एउटा जुन खालको अभियान छ त्यो अभियानसँग चाहिँ जोडिएर हामी जस्तो अत्यन्त आर्थिक निम्न स्थिति भएको स्थानीय तहमा गर्नुपर्ने औषधिको रूपमा मेयर साहबले यो श्रमलाई चाल्नुभयो, सुरु गर्नुभयो। त्यसले चाहिँ चारलाई पनि अछुत राख्न सकेन।
हजुर
अनि त्यो श्रममा जोडिएर जाँदाखेरि, त्यो श्रमलाई जोडिएर जाँदाखेरि चाहिँ अब यस्तै यस्तै कुराहरूले गर्दाखेरि अब तपाईँ हामी पनि जोडिन पुग्यौँ।
हजुर हजुर
धरानको मिडिया मात्रै होइन, इलाम, नेपालभरिकै भनौँ न, प्राय मिडियाहरू आएर यहाँ जुन भर्सनहरू लिने कामहरू भएको छ, त्यसमा ती सबैलाई सम्झन चाहन्छु म।
हजुर हजुर हजुर
कसैसँग एकचोटि दुईचोटि भयो होला, कसैसँग पाँच छचोटि भयो होला, तर धेरैजनाले चाहिँ अब धरानमा आइसकेपछि धरान 4 वडा अध्यक्षलाई एकचोटि भेट्ने जुन खालको माहौल तपाईँहरूले तयार गरिदिनु भयो, त्यो चाहिँ त्यो यो पत्रकारलाई नै त्यो श्रेय जान्छ, मिडियाकर्मीलाई नै श्रेय जान्छ भन्न चाहन्छु म।
हजुर। अब अघि पनि हजुरलाई भने 6743 वडाहरूमध्ये धेरै ती स्थानीय तहका वडा प्रमुखहरू भनौँ होइन, वडाका प्रमुखहरू आज कहाँ छन् थाहा छैन।
हजुर
भलै उहाँले पनि गर्नुहुने काम तपाईँले जस्तै हो, त्यहाँ फरक के होला भने बजेटको कुराहरूमा फरक होला, तलमाथि होला, गाउँपालिकामा को वडाहरूमा थोरै होला होइन, महानगरमा अलिक धेरै होला, उपमहानगरमा अलिकति कम होला।
हजुर,
बजेट निर्माणका या बजेटबाट, सरकारी बजेटबाट गरिने कामहरू तपाईँहरूको एउटै हो।
एउटै हजुर हो।
तपाईँ के भन्नुहुन्छ, उहाँहरूभन्दा फरक अलिकति तपाईँलाई देखिन्छ, किनभने तपाईँ बजेटभन्दा बाहिरको काम पनि गर्नुहुन्छ।
अब म होइन, मै त हामी सिमिलर एउटै कुरा हो।
हजुर
अलिकति यस्तो पनि लाग्छ, हामीसँग एक खालको हुटुटी, हामीसँग एक खालको जुनुन पनि हुनुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ नि।
हजुर
हामी त्यही सरकारी बजेटलाई ताकिरहने हो भने, जस्तो मेयर साहबले सरकारी बजेटलाई ताकिरहनु हुनु भने त्यत्रो पार्कहरू बन्दैन थियो होला, त्यत्रो खानेपानीको संरचना बन्दैन थियो होला।
हजुर भन्ने
किनभने कहिले आउँछ कहिले बजेट हालिदिन्छ अनि कार्यान्वयन गर्ने कुरा भन्ने हुन्थ्यो नि त।
हजुर
त्यसो हुनाले त्यो हेरिसकेपछि हामीले पनि केही गर्नुपर्छ। हामी हरेक व्यक्ति, हरेक जनप्रतिनिधिको चाहिँ त्यो चाहिँ एउटा आफ्नो हुनुपर्छ, आफ्नोपन हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर।
अनि भनिरहँदाखेरि पनि त्यसमा पनि हाम्रो चाहिँ यो 4 नम्बर चाहिँ एकदमै 10% मात्रै विकास भएको वडा भएकोले यो चाहिँ अत्यन्तै विकासमा पिछडिएको छ क्या, अत्यन्तै धेरै।
म चाहिँ हजुरसँग यो सिङ्गो देशको वडा अध्यक्षज्यूहरूको कुरा गर्दैछु कि मसँग जोडिन आउनुभएका धेरै स्थानीय तहहरूमा म पुगेको छु, तर मैले भलै अस्ति पनि एकचोटि तपाईँलाई भनेको थिएँ, योजनाको काम भन्दा फरक देखिएन र योजनाको कामहरू पनि 100% पर्फेक्टली काम गरेको देखिएको छैन, त्यो भन्न सकिन्छ हामीले।
हजुर हजुर हजुर
तर तपाईँ यसरी काम गर्नुहुन्छ कि तपाईँ शनिबार पनि श्रम गइदिनुहुन्छ, हेर्नुहोस् पाइप तान्नु जानुहुन्छ शनिबार होइन, शुक्रबार कहिले तपाईँ धुलो गाडीमा कहिलेकाहीँ धुलो सँगसँगै जनताको लागि धुलो खान पनि ठिक छु भनेर कहिलेकाहीँ मेसिनसँग हिँडिराखेको देखिन्छ।
हजुर हजुर।
तपाईँको बाइकको नम्बर प्लेट पनि मैले सरकारी देखिनँ, कि म अलिकति झुकिएँ कि के छ?
ए ए हो, होइन, प्राइभेट नै हो मेरो। अब हाम्रो दुर्गम वार्ड भनेर 20 र 4लाई चाहिँ बाइक दिएको छ, तर पनि अब मेरो आफ्नै साधन छ नि त।
हजुर हो।
अनि त्यो भएकोले गर्दाखेरि त्यो बाइक चाहिँ कर्मचारीलाई मैले अब फिल्ड भिजिट गर्नुपर्छ, फिल्डमा जानुपर्छ। यहाँ चाहिँ हिँडेर चाहिँ कुनै पनि टोलमा पुग्न सकिँदैन, त्यसो हुनाले।
अब मैले तपाईँको बारेमा तपाईँसँग पहिले संवाद गरिसकेपछि 4 नम्बरको म धेरै ठाउँ पुगेर तपाईँको बारेमा मैले प्रतिक्रियाहरू तयार पारेको छु।
हजुर
धनबहादुर राई तपाईँहरूका निम्ति कस्तो अध्यक्ष हो त? धेरैजना जनतासँग भेटेर कुरा गरिरहँदाखेरि कुनै पनि व्यक्तिले धनबहादुर राई चाहिँ 4 नम्बरको निम्ति खराब छ है भन्ने कुरा कसैले गर्नुभएको पाइएन। एउटै कुरा गर्नुभयो, धनबहादुर राई पुल बनाउनमा 4 नम्बरको निम्ति उहाँ खम्बा भएर उठ्नुभएको हो। अनि मैले त्यसमाथि उहाँहरूलाई थपेँ, त्यो किनभने तपाईँसँग संवाद गरेको थिएँ। उहाँले त्यो पुल बनाउनका निम्ति 3वटा पार्टी परिवर्तन गर्नुभएको छ, हजुरलाई थाहा छ भन्दाखेरि कतिपयलाई थाहा छ पनि भन्नुभयो।
हजुर
अब तपाईँ सरकारी बाइक पनि चढ्नुहुन्न, तपाईँ आफ्नो निजी बाइक चल्नुहुन्छ।
हजुर
सरकारी बाइक चढिरहँदाखेरि त कतिपय सरकारी बाइकहरू त दुरुपयोग भएको देखिन्छ।
हो।
तपाईँ यति धेरै फरक कसरी हुन सक्नुभएको थियो?
होइन, त्यस्तो म आफू चाहेर फरक हुन चाहिँ खोजेको होइन, तर हरेक व्यक्तिको भ्यू, हेर्ने दृष्टिकोण, त्यसलाई चाहिँ काम गराई, त्यसलाई त्यसको चाहिँ अवलोकन, त्यसको उहाँहरूको चाहिँ मान्छे हरेक व्यक्तिसँग फरक फरक हुन्छ। एउटै कुरालाई तपाईँ र मैले मात्रै हेर्ने हो भने तपाईँको हेराइ र मेरो हेराइ फरक छ। अब यहीँ मूर्तिकार हेरौँ, हिजोसम्म यो ढुङ्गा ढुङ्गा मात्रै लाग्थ्यो, अहिले मूर्तिकारले यो छ भनेपछि त्यो आँखा बनायो, त्यो आँखा बनाउने जस्तै ढुङ्गा रहेछ, बनाइसकेपछि मात्रै थाहा भयो क्या त्यही सेपको रहेछ नि त, हामीलाई त त्यो मतलबै भएन, ढुङ्गा न ढुङ्गा हो भन्ने भएको थियो।
हो हजुर हजुर।
अनि त्यस्तै त्यो एउटा हेर्ने दृष्टिकोण चाहिँ मान्छेमा फरक फरक हुन्छ, त्यो दृष्टिकोणबाट हो। तर मलाई चाहिँ के लाग्छ भने यो ठाउँले के दियो अथवा यो नगरपालिकाले के दियो भन्ने भन्दा पनि यो ठाउँलाई हामीले के दिन सकिन्छ हामीसँग भएको कुरा, होइन?
धेरै जसो जनप्रतिनिधि अध्यक्षज्यू, वडाध्यक्षज्यूहरू थोरै बजेट भएको गाउँपालिकामा पनि सरकारी बाइक चढेर हिँड्छन्।
हजुर हजुर।
भलै उहाँहरू आफै पनि किन्न चाहिँ सक्ने क्षमता छ।
होइन, हाम्रोमा चाहिँ अब विगतको साबिकको 19वटा वार्डको वडा अध्यक्षहरूलाई कसैलाई पनि दिएको छैन, किन त्यो सुगम छ, त्यो भित्रै छ।
हजुर हजुर हजुर
र 20 र 4लाई दिएको छ। 20 र 4लाई दिएकोमा अब मैले चाहिँ युज गरिनँ, यो मभन्दा अगाडिको वडा अध्यक्षले चाहिँ प्रयोग गर्नुभएको थियो उहाँले, उहाँ ड्राइभ पनि गर्नुहुन्न थियो, उहाँको छोराले चाहिँ ड्राइभ गरेर चलाउनुहुन्थ्यो।
हजुर गर्नुभएको थियो हो। हजुर
अनि त्यतिखेर अलिक मैले लान्छना लाउनु खोजेको मेरो आदरणीय दाइले, उहाँको छोराले चाहिँ अलिकति चलाएर, अब कहाँ छोरो त कहाँ जनप्रतिनिधि होइन, ऊ त आम नागरिक हो, तर पनि कहिले चाहिँ होटलमा, कहिले राति चाहिँ त्यहाँ ठाउँमा छ भनेर कम्प्लेन आयो, कतिपय पुलिसहरूले पनि आएर यहाँ सोध्यो, होइन।
दुरुपयोग हो।
त्यसो गरिरहँदाखेरि चाहिँ मैले यस्तो लाग्यो कि हामी जनप्रतिनिधि भइसकेपछि त्यस्तो लापरवाही गर्नु हुँदैन, हामी सेन्सिटिभ हुनु पऱ्यो भन्ने हिसाबले पनि मैले चाहिँ म प्रयोग गर्दिनँ।
हजुर हजुर
तर त्यो सेवा सुविधा चाहिँ यहाँ कर्मचारीलाई प्रशस्त बाइकहरू छैन, साधनहरू छैन, फेरि साधन बिना कुनै पनि टोल पुग्न सकिँदैन।
हजुर हजुर सकिँदैन,
अनि त्यो भएकोले गर्दा त्यो चाहिँ ल्याउने तर कर्मचारीले प्रयोग गर्ने गरी भनेर हामीले त्यसरी प्रयोग गरिरहेको छौँ। त्यसरी मेरो आफ्नो निजी छँदैछ,
किनभने तपाईँको आफ्नो निजी छँदैछ। यो शैली नै तपाईँको फरक छ। यो तपाईँले जानी जानी गर्नुभएको होइन होला सायदै।
आवश्यकतालाई मेन्टेन गर्न खोजेको हामी,
मेन्टेन गर्न खोज्नु हुँदा हुँदै त्यो आफसे फरक देखियो।
त्यो चाहिँ फरक देखियो हो, त्यो चाहिँ हो, त्यसरी चाहिँ हो,
त्यो जानी जानी त त्यो त फेरि के भन्छ आजकलको भाषामा भाइरल हुनलाई स्टन्ट के भन्छ, त्यो पनि देखिँदैन।
स्टन्ट जस्तो हुन्छ नि। हजुर हजुर
किनभने तपाईँको बारेमा मैले अध्ययन गरिरहँदाखेरि तपाईँसँगको संवाद पछाडि मैले धेरै बुझेको छु।
हजुर हजुर।
तपाईँले धेरैजना जनताले अब वडा छोडेर योभन्दा माथि जानुपर्छ भन्छ, के भन्नुहुन्छ तपाईँ?
आशा र अपेक्षा अब सबैको छन्। वडा सदस्य हुँदाखेरि करिब करिब मलाई यो 4 नम्बरमा कसैले चिन्दैन थियो।
हो
अब त्यतिखेर पनि त्यही एउटा पुलले गर्दा अनुमोदन गर्नुभयो, त्यसको लागि धन्यवाद छ 74को चुनावमा।
हजुर हजुर
अनि 79मा पनि मैले चाहिँ नउठ्ने नगर्ने भन्ने खालको सोच बनाएको थिएँ, तर पनि दुई चारजना यहाँ साथीभाइहरूले केसम्म भन्नुभयो भने तपाईँले 4 नम्बरमा एकचोटि लिडरसिप गर्नुपर्छ भन्ने आशा राखेर बस्ने जनताहरू थुप्रो छन्, त्यसो भए त्यो आशालाई चाहिँ अपेक्षालाई चाहिँ तपाईँले नमार्नुहोस्, तपाईँसँग त्यो क्षमता छ भन्नुभयो।
हो
अनि मलाई चाहिँ त्यस्तो लाग्दैन थियो होइन, एउटा वडा सदस्य थिएँ।
हजुर हजुर
अनि मान्छेले भन्ने पनि गरेको छ, धनबहादुर राई त्यतिखेरको वडा सदस्य होइन, वडा अध्यक्ष नै हो भन्ने पनि संज्ञा दिन्थ्यो।
हजुर,
तर त्यसमा संज्ञा दिन्थ्यो, तर मेरो त सिग्नेचर चल्दैन थियो।
त्यो मलाई पनि भनेका थिए कतिले। हजुर
म काब एक दिन पनि बसिनँ, मलाई दिनु पनि भएन उहाँले।
हजुर,
मभन्दा वरिष्ठ दाई गोरसमान दाई हुनुहुन्थ्यो, उहाँ आफू साधन चलाउनु नसक्ने, अब अरूले चलाएर जानुपर्ने, फेरि हामीले बोकेर लानु पनि नसकिने क्या, ज्यान ठुलो उहाँको।
हो, नसकिने। हजुर
त्यो हिसाबले गर्दा पनि अब आदरणीय अहिले मेरो आदरणीय दाई गोरसमान आले मगर उहाँ हुनुहुन्छ, उहाँ त्यतिखेर पनि सदस्य हुनुहुन्थ्यो, म पनि सदस्य थिएँ।
हजुर, हो,
उहाँ र मै दुईजना हामी फिल्डमा कुद्थ्यौँ।
हजुर
दुईजना महिलाहरू त अब साधन नभएपछि, अब साधन चलाउन नजान्ने भएपछि गङ्गा राई त अलिअलि साधन सिक्नु भएको थियो।
हजुर
अर्को तुलसी परिवारले चाहिँ साधन नसिके पनि र पारिवारिक कुराले पनि वडातिर आउन पनि अलिक बन्देज लाग्ने खालको भइसकेपछि हामी दुईजना थियौँ।
हजुर
अनि त्यतिखेर अब निर्णय त उहाँहरूले नै गर्नुहुन्थ्यो, तर पनि यो गर्ने अब यसरी गर्ने भन्ने प्लानिङ चाहिँ हामी मार्फतै हुन्थ्यो भनौँ न।
हजुर,
अब उहाँलाई अलिकति बाहिरबाट वडामा दुई चारजना मान्छे छिरिहाल्यो भने, नयाँ मान्छेहरू छिर्यो भने उहाँ वडाबाट निक्लेर बाहिरिहाल्नुहुन्थ्यो क्या।
हुन्थ्यो, बाहिर हाल्नुहुन्थ्यो।
अनि अब त्यो आदरणीय दाईको विवादमा नपरौँ अथवा त्यसलाई चाहिँ के अरे समस्या के झेलिरहनु भन्ने हिसाबले होला सायद, तर मलाई चाहिँ त्यस्तो कुरामा फेरि फेस गर्न मजा लाग्ने क्या।
हजुर हजुर हजुर
अनि उहाँले अलिक क्रिटिकल कुराहरू चाहिँ धनबहादुरलाई भेट्नुपर्छ भनिदिएपछि अनि उहाँहरू मसँग आउनुहुन्थ्यो।
हजुर, ए हजुर,
अनि त्यो हिसाबले गर्दाखेरि अब त्यतिखेर वडा अध्यक्ष धनबहादुर राई नै हो भन्ने त्यो गर्थ्यो। अनि म चाहिँ फेरि यस्तो क्या, भनेको काम गर्नुपर्छ होइन, र हुने काम हाम्रो हातमा दिँदैन भने चाहिँ जनताको काम ढाँट्नुपर्छ भने ढाँट्ने, छल्नुपर्छ भने छल्ने, उपस्थिति भएर त्यो के अरे साँची बस्नुपर्छ भने बस्ने, तर गर्नुपर्छ काम।
पर्छ, चल्ने
यदि हुँदैन भने विकल्प दिएर हुँदैन भन्नु पर्यो, यो यो कुराहरू हुँदैन भन्नु पर्यो, तेरो काम हुन्छ तर यो यो काम गरेर आइजा भन्नु पर्यो क्या।
पर्यो।
हुँदैन भने यो यो कारणले हुँदैन, हुन्छ भने यो यो काम गरेर सिध्याएर आइजा गरिदिन्छु भन्नुपर्छ क्या। त्यो खालको चाहिँ मैले चाहिँ सुरुदेखि मेरो चाहिँ त्यो खालको भएकोले मैले त्यतिखेर पनि वडा सदस्य हुँदा त्यतिखेर चाहिँ म चाहिँ निवेदनहरू लेखिदिन्थेँ क्या मान्छेहरूको। अब निवेदन लेख्ने मान्छे सबै आउँदैनन्, जानेको लेखे पढे लेखेको मान्छे पनि उहाँहरू लेख्न अल्छाउने, अनि पछि धनबहादुरले लेखिदिन्छ भन्ने।
हजुर हजुर हजुर
अनि म त एक खालको लेखान्दास पनि भएँ त्यतिखेर क्या, जतिखेर पनि निवेदन लेखिदिने के लेखिदिने।
हजुर, ए हजुर
अनि त्यो गरिदिइसकेपछि अब अलिकति त्यतिखेर त्यहाँदेखि चाहिँ म 4 नम्बरमा अब परिचित भएँ।
हजुर।
अलिकति मलाई चाहिँ कस्तो पनि लाग्छ भने नि, हो भने हो, होइन भने फेरि म एकदमै त्यसमा कडा, राम्रो कामलाई चाहिँ सबै सपोर्ट गरौँ, नराम्रो काम
यो कुरा तपाईँलाई निकाल्न आँट्दै थियो।
हजुर
धनबहादुर राई कुनै पनि कुरामा चाहिँ रिसाउनु पनि हुन्छ है, साह्रै गरी रिसाउनुहुन्छ उहाँ। यो रिसको कुरा प्रश्न पारिदिनुहोस् न, के रहेछ?
हजुर म एकदमै छिटो रिसाउँछु अनि छिटो फेरि म सेलाउने पनि छिटो सेलाउँछु, र भनेको कुरा चाहिँ या तपाईँले या मैले या कसैले भनेको कुरा गर्नुपर्छ, टाइममा सकिनुपर्छ भन्ने लाग्छ मलाई क्या।
हजुर हजुर हजुर, त्यो रिस चाहिँ तपाईँको जनताको लागि हो,
जनताकै लागि हो, मैले जनताकै लागि मैले अब अहिले कुरा सन्दर्भ आयो, त्यतिखेरको प्रमुख प्रशासकीय अधिकृत र काब प्रमुख प्रशासकीय अधिकृत र काब मन्जु भण्डारीज्यू हुनुहुन्थ्यो होला।
समाजको लागि हो। हजुर हजुर
अदालतको फैसलालाई, अदालतको निर्णयलाई पनि नमान्ने सुमन घिमिरे प्रमुख प्रशासकीय अधिकृत आउनुभएको थियो क्या।
हजुर,
अनि उहाँलाई मैले पटक पटक भने, यो चाहिँ अर्कोसँग बिहा गरेर नागरिकता अर्कोसँग बनाएको, तर दोस्रो बिहा गर्नको लागि चाहिँ त्यो डिभोर्स गरेर आएको पेपरलाई पनि त्यो डिभोर्सको पेपरै होइन भनेर उहाँहरूले भनिसकेपछि मैले त्यो पनि मुद्दा लगाइदिएँ। मैले मुद्दा 1500 रुपियाँ खर्च वडा थिएँ, मुद्दा लगाइदिएँ।
तपाईँ त्यति बेला वडा सदस्य हुनुहुन्थ्यो?
उहाँहरू 3 महिना तारिक धाउनु भयो। उहाँले त कोर्टलाई मान्नु भएन नि त, उहाँले त मैले भनेको मान्नु भएको होइन नि त, उहाँले त कोर्टलाई मान्नु भएन क्या, त्यो जनताको अधिकार त हनन भयो नि त त्यहाँ होइन।
हो हो, भयो।
त्यसो हुनाले त्यो हुँदाखेरि त्यसरी पनि गरेँ मैले। अब मलाई चित्त परेन भने चाहिँ म फेरि विवाद गर्नको लागि, झगडा चाहिँ म फिजिकल्ली गर्दै गर्दिनँ, तर विवाद गर्नको लागि चाहिँ म कसैसँग डर लाग्दैन।
हजुर, त्यसो पनि भनेर तपाईँलाई सोध्न बाध्य भएँ कतिपय जनचासोको विषयहरू।
हजुर
अब तपाईँले वडाध्यक्ष जित्नु भए पश्चात थुप्रै कामहरू गर्नुभएको छ, यहाँ वरिपरिका छिमेकीले पनि यी देखेका पोलहरू सबै तपाईँ आएर भएको अरे होइन, यो जानकारी आएअनुसार त्यसो पनि भनेका छन्।
सरेको यहाँबाट सरेको। हजुर
कतिपय कुरा तपाईँको वडाभित्र भएको विकट वडामा तपाईँले गर्दै गर्नुभएको कामहरू देखेका छैनन् जनताले भलै।
हजुर
4 नम्बर जनताको निम्ति तपाईँले के के गर्दै हुनुहुन्छ अहिले तत्काल गर्दै गरेको कुराहरूको बारेमा योभन्दा अगाडि पनि केही चाहिँ तपाईँले भनिसक्नु भएको छ होइन?
हजुर हजुर
र अर्को कुरा जोडौँ अध्यक्षज्यू, अब शनिबार तपाईँको निम्ति पनि श्रमबार भयो
मेरो त्यो दिन चाहिँ जनप्रतिनिधि होइन, म त्यो दिन चाहिँ अब म त्यो दिन बिदाको दिन चाहिँ जनप्रतिनिधिबाट आम नागरिक हुन्छु, अनि आम नागरिकले गर्नुपर्ने श्रमदान त्यो गर्न जान्छु म।
होइन?
प्रत्येक शनिबारलाई तपाईँले श्रमबार भनेर तपाईँ पनि लागिराख्नु भएको छ होइन?
हजुर
तपाईँ त पार्टीको कार्यकर्ता हुनुहुन्छ एकातिर, त्यही बेला शनिबारको दिन धेरै पार्टीका मिटिङहरू पनि हुने गर्छन्।
हजुर हजुर हुन्छ।
कतिले भनिसके तपाईँले पार्टी छोडिसक्नुभयो अरे, यो कतिको सत्य कुरा हो?
मैले पार्टी छोडेको छुइनँ, अब पार्टी छोडेको पनि होइन, त्यो मान्छेले अब सुन्छन् नि, त्यस्तो सुन्छन्, अब होला त्यस्तो यावत कुराहरू अब कमेन्टहरूमा तपाईँले पनि हेरिरहनुहुन्छ, भनिरहनु भएको छ, त्यो हिसाबले पनि होला। तर पार्टी छोडेको छैन, पार्टीले नै यो हैसियत दिएको हो मलाई होइन, वडा अध्यक्ष भएको भनेको पार्टीले नै दिएको, त्यसो हुनाले मैले छोडेको छुइनँ।
हजुर,
तर श्रम जाँदा त म आम नागरिक भएर जाने हो होइन। र मलाई त लाग्छ अझै वडा अध्यक्ष जनप्रतिनिधि भएर जाँदाखेरि त पार्टीले त गर्व गर्नुपर्छ जस्तो लाग्छ मलाई।
किनभने शनिबार सार्वजनिक बिदा हो, पर्छ।
कुनै आम नागरिक जनताको लागि निर्वाचित भएर आइसकेपछि जनताको काम गर्न जाँदा त हामीलाई त बक्सिस दिनुपर्ने हो, साँच्चै भन्यो भने स्याबासी दिनुपर्ने हो।
हजुर, पर्ने हो, पर्ने हो।
तर त्यहाँ चाहिँ अब उहाँहरूले त्यस्तो नेगेटिभली नलियोस् अथवा क्रेडिटको रूपमा पार्टीले लिनुपर्छ भन्ने मेरो भनाइ हो क्या।
हजुर, शनिबारलाई हजुरले पनि भनेपछि श्रमबार चाहिँ बनाइसक्नुभयो।
श्रमबार हो। हजुर
अब अध्यक्षज्यू, तपाईँ हाम्रो संवाद किन पनि फरक रहन्छ भने तपाईँसँगको खोजेको विषयहरू म तपाईँलाई सोध्ने गर्छु, भरे केही समसामयिक विषयहरू अहिले भने केही समय म तपाईँलाई सोध्नेछु।
हजुर।
अब तपाईँसँग रह्यो जनताले भनेको अब वडा होइन धनबहादुर राईज्यूलाई योभन्दा माथि पुर्याउनुपर्छ, अलिकति प्रश्न पारिदिनुहोस् न। अघि पनि भन्नुभएको छ तर अलिक क्लियर भएको छैन।
अब माथिसम्म जानलाई चाहिँ अब भर्याङ बाटोहरू बन्द भएको छन्, अब त्यो हिसाबले पनि। र अर्को कुरा चाहिँ मेरो आर्थिक अवस्था पनि कमजोर छ र योग्यताको हिसाबले पनि माथि पुग्ने खालको अवस्था छैन। जनताले त अब राजा, हाम्रो मेयर साहबलाई राजा पनि बनाएर पनि हेरेका छन् नि होइन, प्रधानमन्त्री बनाएर हेरेका छन्, त्यो जनताले पाउँछ, जनताको नैतिक अधिकार पनि हो, मौलिक अधिकार पनि हो, त्यो भन्न पाउँछ, सोच्न पाउँछ र त्यसलाई चाहिँ यसो भए हुन्थ्यो भन्ने कुरा पनि हुन्छ।
हजुर,
तर हामीले त्यहाँसम्म पुग्ने समय परिस्थिति कस्तो रहन्छ अनि हाम्रो माध्यमहरू के के छन्, हामीसँग के केहरू छ भन्ने कुरा रहन्छ। अनि त्यसो हुनाले अब त्यतिखेर अहिले फेरि 84को कुरा चाहिँ अहिले यतिखेर हामी डिसिसन गरेर जानु चाहिँ त्योभन्दा महामूर्खता अरू केही पनि हुँदैन।
हो, हुँदैन।
धरानको अरू हकमा म भन्दिनँ, तर धरानको हकमा राजनीतिक परिवेश परिस्थितिहरू चाहिँ एक सेकेन्ड 15 मिनटमा तलमाथि भइरहेको छ होइन, कहिले हाई हाई छ, कहिले चाहिँ बाई बाई पनि भइरहेको छ।
हजुर, हो,
अनि त्यसो हुनाले अहिले हामी त्यो भन्दैनौँ। अब 84को माहौल कस्तो रहन्छ, के रहन्छ, अब मलाई दुई दुईचोटि त अमूल्य मत दिएर चाहिँ विजय गराइसक्नु भएको छ जनताहरूले होइन।
हजुर हजुर
अब यही मान्छेलाई कति जिताउने भन्ने पनि हुनसक्छ होइन।
हजुर
र म आफै पनि कस्तो हो भने एउटै व्यक्तिले एउटै तहमा दोहोऱ्याइ तेह्राइ शासन गर्नुपर्छ भन्ने लाग्दैन।
हजुर
त्यसो हुनाले फरक दृष्टिकोण भएको मान्छेले फरक धारबाट फरक शैलीमा चाहिँ विकास गर्दै जानुपर्छ भन्ने लाग्छ मलाई। अनि त्यसो हुनाले अब त्यो उपमेयरको कुरा जहाँसम्म छ, मेयरको कुरा, उपमेयरको कुराहरू छ जहाँसम्म छ, त्यो भनेको चाहिँ समयले बताउने कुरा हो।
हजुर,
अहिले मैले त्यसो भनिरहँदाखेरि एउटा बढी भनौँ न महत्त्वाकाङ्क्षी कुरा गरे जस्तो हुन्छ म जस्तो मान्छेले।
हो।
त्यसो हुनाले अब भोलिको कुरा भोलि नै रहन्छ सर।
किनभने तपाईँ समाजसेवामा, निस्वार्थ समाजसेवामा लागेको मान्छेलाई पदको त्यति धेरै लोभ त्यति धेरै छैन।
हजुर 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 हजुर। अहिले पनि मलाई पदको छैन, पार्टीमा पनि मेरो पदीय हैसियत केही पनि छैन वडा अध्यक्ष बाहेक। म एउटा आम भोटर्स हो होइन।
हजुर
पार्टीको हिसाबले चाहिँ मलाई दिनुपर्छ भनेर म लडाइँ पनि गर्दिनँ र मलाई हुनुपर्छ पनि म भन्दिनँ। किनभने मान्छेले काम गर्नलाई भित्र जुनुन हुनुपर्छ, मान्छेमा भित्रको चाहिँ चाहना हुनुपर्छ क्या।
हजुर हजुर,
त्यसमा चाहिँ काम गर्नको लागि चाहिँ काम गर्न त्यसो गरियो भने हिजो हामी जनप्रतिनिधि नहुँदै पनि त पुल बनाउनलाई हामी काठमाडौँको सांसद भवनसम्म छिर्यौँ, हामीसँग आइडेन्टिटी के थियो र त्यतिखेर?
छिर्नुभयो, हो,
एउटा टोलको टिएलओको अध्यक्ष जति पनि हैसियत थिएन हाम्रो त्यतिखेर।
थिएन।
त्यतिखेर वडा नागरिक मञ्च हुन्थ्यो, त्यो मञ्चको सदस्य पनि थिइनँ म।
हजुर,
त्यस्तो अवस्थामा नि हामी त्यहाँ पुग्यौँ।
हुनुहुन्थेन।
कथा र समयले माग्दाखेरि हामीले त्यहाँसम्म पुग्न सकिन्छ। त्यसो हुनाले पदीय हैसियत सबै कुरा ठुलो होइन भन्ने जस्तो लाग्छ मलाई।
अब अध्यक्षज्यू, तपाईँको यो वडा अध्यक्ष भइकन जनताले राखेका चासो गुनासोको र तपाईँले गर्नुभएको प्रतिक्रियाहरू मैले लिएर तपाईँलाई सोधेँ। अब अलिकति पृथक विषय यसलाई यहीँ रोकेर थोरै अब अहिले देशको राष्ट्रिय राजनीति हेरिराख्नु भएको छ अध्यक्षज्यू, देशको राष्ट्रिय राजनीतिलाई चाहिँ साँच्चीकै मनदेखि तपाईँ वडाध्यक्ष भुल्नु भएर एक हामी जस्तै सर्वसाधारण नागरिक भएको हिसाबले भन्नु पर्यो भने यो देशको राजनीति ठिक छ?
हजुर, यो देशको राजनीति त बेतिथि छ नि, बेतिथि छ, भ्रष्टाचार छ, अनुशासनहीन छ, अनि एउटा नातावादमा अडिएको छ, अनि अब एउटै जातिले मात्रै शासन चलाउने खालको स्थिति देखिन्छ होइन। त्यसो हुनाले अर्को कुरा चाहिँ आफ्नो स्वार्थको लागि कुनै पनि एउटा प्रमुख दलहरूको नेताले चाह्यो भने देशलाई बन्धक राख्न पनि तयार हुने आफ्नो व्यक्तिगत स्वार्थको लागि तपाईँको त्यस्तो अवस्था चाहिँ त्यो चाहिँ राम्रो होइन, त्यो हुनु हुँदैन।
हजुर। अब हजुर,
राष्ट्र राष्ट्रियता, राष्ट्र र राष्ट्रियता रहेन भने त्यो प्रधानमन्त्री, राष्ट्रपति, त्यो मन्त्रीको के अर्थ रहेर? त्यसो हुनाले हामी यस्तो स्थितिमा पुगेका छौँ कि राष्ट्रलाई नै बन्धक राख्न सक्ने सम्मको चाहिँ हाम्रो चाहिँ जुन खालको एक्टिभिटिज देखिन्छ त्यो चाहिँ राम्रो होइन मलाई लाग्छ।
यो हजुरहरूको पार्टीभित्रको अध्यक्षज्यूले गर्नुभएको छ नि, सम्माननीय प्रधानमन्त्री या भनौँ नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्षज्यूले भीम रावल जस्तो सच्चा कम्युनिस्टलाई पार्टीबाट इभन साधारण सदस्यता नरहने गरी निष्कासन गरिरहँदाखेरि तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यकर्ता भइरहँदाखेरि कस्तो लाग्छ हजुर?
यो सबै अब त्यही त मैले अघि पनि भने, अब हामीले यहाँदेखि त्यो माथिको केन्द्रीय स्तरको सदनको कुरा हामीले समालोचना गर्ने, त्यसलाई चाहिँ ठिक र हो र बेठिक हो भन्न त मिल्छ कि मिल्दैन एउटा वडा सदस्यको हिसाबले होइन, आम नागरिकको हिसाबले गर्दाखेरि चाहिँ अब यस्तो छ, आफ्नो हैकम लागू गर्नको लागि अरू प्रतिभावान मान्छे आउँदाखेरि चाहिँ तपाईँको उसलाई चाहिँ रोक्ने, छेक्ने, उसलाई चाहिँ सकाउने खालको रणनीति छ, त्यो चाहिँ राम्रो होइन।
मिल्छ, किनभने तपाईँहरू जनप्रतिनिधि भुलेर होइन, तपाईँहरू चाहिँ कार्यकर्ताको हिसाबले बोल्दाखेरि। हजुर हजुर
जस्तो उहाँले भन्नुभएको छ माननीय केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले के भीम रावल मात्रै छ र अरूको पालो आउनु पर्दैन भनेर उहाँले बोलेको एउटा कुरा टिकटकमा छ क्या।
हजुर।
अनि त्यो हजुर, अनि त्यसो भन्दाखेरि के प्रधानमन्त्री केपी ओली मात्रै हुने हो र अरू चाहिँ छैन पार्टीमा योग्य मान्छेहरू?
घनश्याम भुसालजी जस्तो नेताहरू हराए
हामीले भन्दा चाहिँ के हुन्छ? उहाँले बोलेको कुरालाई चाहिँ एमालेको
सर्वै सर्व।
सर्वैसर्वा हुने एउटा व्यक्तिले भनिरहनु भएको थियो।
हुन चाहिँ अध्यक्षज्यूलाई मैले विवादमा ल्याउनु खोजेको होइन कि तपाईँ किन जनप्रतिनिधिको पाटो भुलेर है तपाईँलाई अहिले आम नागरिक र भनौँ कुनै पार्टीको कार्यकर्ताको हिसाबले सोधेँ भने साँच्चीकै मनदेखि तपाईँहरूको पार्टी अध्यक्ष कस्तो लाग्छ अध्यक्ष?
हजुर हजुर, होइन, यस्तो अलिक मलाई चाहिँ हैकमवादी शैलीमा चिन र इन्डियाको प्रभाव परेको जस्तो लाग्छ मलाई। चिनमा कति वर्ष, 20औँ 25औँ वर्ष भए पार्टी अध्यक्ष र राष्ट्रपति, इन्डियामा पनि त्यस्तै छ होइन, 20औँ 25औँ वर्ष भए।
हो हो, त्यस्तै छ।
अब त्यही हेरेर नेपालले पनि सिको गर्न खोजे होला, आफू पछाडि आउने पिँढीलाई चाहिँ डिमोरलाइज गर्दै ब्याक गराउँदै होइन, यसम्यानहरूलाई अगाडि राखेर आफू जहिले पनि सर्वेसर्वा हुने खालको नक्कल गरेको जस्तो देखिन्छ क्या।
हजुर,
यो चाहिँ चाइना र इन्डियाको ऊबाट ओतप्रोत भएको छ क्या।
त्यो देख्नुहुन्छ। पार्टीप्रति तपाईँमा सन्तुष्टि चाहिँ छैन, सिधा सिधी भन्दा।
मलाई चाहिँ यस्तो लाग्छ, चेन अफ कमान्डमै पार्टी चल्नुपर्छ, तर हरेक पार्टी पिएम, हरेक जनप्रतिनिधि, हरेक मन्त्रीहरूले आफ्नो मौलिकताले काम गर्न पाउनुपर्छ क्या।
हो, यो चाहिँ महत्त्वपूर्ण कुरा निकाल्नुभयो।
यो नगर, यो बोल्दे हो, यो गर, यो नबोल्दे, यो नभन, फल्नाको हुनाले त्यो केस डिसमिस गर।
हजुर,
अब माननीय प्रधानमन्त्रीज्यूले न्यायाधीशलाई पनि एउटा घुमाउरो तरिकाले धम्की दिइरहनु भएको छ, न्यायपालिकालाई पनि आफ्नो गोजीमा राखेर होइन, उहाँको एउटा स्ट्याटसले न्यायालयले एउटा त्यसको परिणाम दिनुपर्ने अवस्था भएपछि राष्ट्र कता जाँदैछ भन्ने कुरा हुन्छ क्या।
हिजो मैले एकजना धरान नगरको राप्रपाको संयोजकज्यूलाई सोधेको थिएँ, हामीले योभन्दा अगाडि गाउने श्रीमान गम्भीर नेपाली ठिक कि अहिलेको सयौँ थुङ्गा फुलका हामी ठिक भनेर होइन। त्यस्तै मैले तपाईँलाई सोधेँ भने राजतन्त्र ठिक कि या यो लोकतन्त्रमा अहिले जुन केपी शर्मा ओलीज्यूको यो हरकत देख्दै हुनुहुन्छ यो ठिक, फरक के देख्नुहुन्छ उहाँहरू?
होइन, अब हामी यही होइन, यसैबाट हामी यही बहुदलीय गणतन्त्र जनवादबाट र लोकतन्त्र हुँदै यो उमा आइपुगेका छौँ।
निरङ्कुशता देख्नुहुन्न, तानाशाही? हजुर,
त्यसैको मूल बेसिसमा कतिले रगत बगाए, कतिले चाहिँ ज्यान के अरे गुमाए, कतिको आफ्नो आफन्त गुमे, त्यस्तो बिछाएर रगत बिछाएर आएको आहुति दिएर आएको यो गणतन्त्रकै संविधानलाई टेकेर हामी पनि वडा अध्यक्ष भएका छौँ।
बगाए।
यो चाहिँ ती राजाभन्दा यो राम्रो हो।
हजुर हजुर, मान्नुपर्छ। हजुर,
तर अहिलेको पार्टी अध्यक्ष अथवा कुनै पनि तिनैवटा दलको पार्टी अध्यक्षहरूको जुन खालको हैकमवाद छ त्यो चाहिँ फेरि राणा शासनभन्दा कम छैन, एकदमै।
तपाईँ नागरिक भएको हिसाबले बोल्नुहुँदा वडाध्यक्ष पनि भुल्नुहोस्, तपाईँ एक सचेत नागरिक भएको हिसाबले नडराई मनमा लागेको कुरा सत्य तथ्य बोल्दाखेरि साँच्चीकै यो चाहिँ हैकमवादी शासन नै देखिन्छ।
हो, हैकमवाद नै हो, हैकमवाद हो। र एउटा व्यक्तिले जे बोल्छ त्यो नियम हुन्छ, जे भन्छ त्यो नै कार्यान्वयन हुनुपर्ने, जे हुन्छ त्यो नै गर्नुपर्ने भन्ने कुरा चाहिँ त्यो गलत छ।
अब अध्यक्षज्यू, तपाईँ यति धेरै सचेत हुनुहुन्छ, पार्टीको विषयमा पनि तपाईँ खण्डन गर्न डराउनुहुन्न, गलतलाई गलत भन्नुहुन्छ, तर तपाईँले चाहिँ यति गलत हुँदा किन एमाले छोड्नु भएन अध्यक्षज्यू?
हजुर। अब एमाले होइन, यस्तो छ, अब एमाले छोड्नै पर्छ भन्ने छैन नि।
बडो अप्ठ्यारो छ।
तपाईँले प्रश्न गरिरहनु हुँदा त्यो कुराको कति जवाफहरू तपाईँसँगै छ होइन। र आम मलाई हेरिरहने लाइभमा यो चाहिँ देवाहाङ राई मिडियाबाट हेरिरहने मेरो आदरणीय के अरे सपोर्टरहरू सपोर्ट गरिरहनु हुने उहाँहरूले पनि हेरिरहनु भएको छ।
हजुर हजुर सर,
यसको कति जवाफहरू चाहिँ हाम्रो पत्रकार महोदयसँग छ र कति मसँग छ, कति बोल्नुपर्छ कति बोल्नु हुँदैन भन्ने कुरा रहन्छ। त्यसो हुनाले अब यो चाहिँ
तपाईँमा अध्यक्षज्यू छोड्ने चाहिँ हुटुटी देखिन्छ, छोडिहाल्नु पनि गाह्रो छ।
होइन
जनताले भन्छन् वडा नम्बर 4 का अत्यन्त लोकप्रिय जनप्रिय धनबहादुर राईले पार्टी छोडिदिने भए, पार्टी छोडिदिएर मेयर साहब सँगसँगै सहकार्य गरेर अगाडि बढ्दै हुने जनता त्यसो लेख्छन् अध्यक्षज्यू।
हो, अनि जनताले त्यसरी लेख्छन्। तर मैले अहिले पार्टी नछोडे पनि मेरो सँगसँगै छु होइन। मेयरको हरेक सकारात्मक पक्षको लागि म खम्बा चाहिँ उभिएकै छु होइन।
हजुर
र कतिपय ठाउँमा उभिन नमिल्ने ठाउँमा म चुप लागेर मौन गरेर सपोर्ट गरेकै छु। अब उहाँहरूले त्यो कुराहरू बुझिरहनु भएको छ। अब त्यसो हुनाले गर्दाखेरि म चाहिँ चाहे जोसुकैले गरोस्, काङ्ग्रेसले गरोस्, एमाले गरोस्, माओवादीले गरोस्, राप्रपाले गरोस्, जसुकैले गरोस्, सकारात्मक पक्ष छ, राम्रो पक्ष हो भने तपाईँ हामी आँखा चिम्लेर हो भन्नुपर्छ भन्ने लाग्छ। त्यसो हुनाले अहिले मेयर साहबले गरेको कुरा पनि मैले त्यसरी नै उहाँलाई सपोर्ट गरेको कुरा हो।
भन्ने लाग्छ। अब हजुरलाई यो मैले एउटा प्रश्न मनमा पनि आएको छ र सोध्छु भनेर तयार पनि भएको छु, कति मिल्छ कति मिल्दैन, तर धरानमा जे देखिन्छ नि अध्यक्षज्यू, ठुलो एउटा कार्यक्रम हुन्छ, वडाध्यक्षहरू त्यति धेरै देखिनुहुन्न, तपाईँ पुटलुक्क देखिनुहुन्छ।
सोध्नुहोस् सोध्नुहोस्। हजुर। म पनि यो
जस्तै अस्ति वाक्थममा जुन भयो नि बिस्तारै हिँड्ने यो पैदल यात्रीमा कोही हुनुहुन्न थियो वडाध्यक्षज्यू, तपाईँ मात्रै एक्लै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। म त्यो दिन मेरो संयोजक त थियो।
हजुर
मैले वाकाथन र छेलो हान्ने प्रतियोगिताको चाहिँ मलाई संयोजक बनाउनु भएको थियो।
हजुर
अनि संयोजक बनाइसकेपछि संयोजक भइसकेपछि जानु पनि पर्छ। तर म त्यो धरान डेको मिटिङमा जान सकिनँ, म अस्वस्थ कारणले गर्दा उपस्थित हुन सकिनँ। अनि त्यो भएकोले गर्दा त्यो दिन चाहिँ म जान नै पर्ने थियो, गएँ पनि र राम्रो कुराहरू पनि भयो। अब तपाईँले पनि देखिदिनु भयो। तर धरान डेको समापन र उद्घाटन दुइटैमा म अलिकति समय पनि मिलेन, म जान पनि सकिनँ, गइनँ पनि म अस्वस्थ कारणले भन्नुपर्छ भन्दा।
हजुर। तर त्यसो हुँदाखेरि तपाईँले क्लियर, तपाईँहरूले चाहिँ जस्तै जनतालाई क्लियर गराउनु भएन भने त फेरि पार्टीले नजा भनेर गएन भन्छ नि त।
हो, पार्टीलाई जान सक्छ त्यो
अब अध्यक्षज्यू, धरानमा यो बडो अचम्म छ, हुन त म अलिकति धरानभन्दा बाहिरको, तर हाम्रो कर्तव्य के रहन्छ भने देशैभर भएको हरेक गतिविधिलाई नाम नै न्युज हुन्छ नि त होइन, नर्थ इस्ट वेस्ट साउथ भन्छ नि होइन, पूर्व पश्चिम उत्तर दक्षिणभरिको यो सम्पूर्ण समाचार सम्प्रेषण गरेर जनतालाई देखाउने काम
बाहिरको। अपडेट गर्ने, सार्वजनिक अपडेट।
हाम्रो काम हो।
हजुर
त्यसो हुँदाखेरि म जहाँ गएर पनि मेरो चाहिँ सोध्ने सायदै कर्तव्य रहन्छ।
हजुर।
अब यो धरानमा यति राम्रो काम भइरहेको छ, श्रम संस्कृति पार्कको विषयमा, खानेपानीको विषयमा, योजनाको धेरै कामहरू भइरहेका छन् भित्री भित्री होइन। त्यस पछाडि पछिल्लो समयमा सुम्निमा पारवाङ भनेको चाहिँ कुनै जातको नभएर यो चाहिँ हाम्रो राष्ट्रको एउटा सम्पदा हो होइन, बचाउनुपर्छ भनेर पनि लागिरहेछन्। त्यसमा सरकारको पैसा पनि छैन, आम नागरिकले सहयोग गरेका छन्, तर अख्तियारमा मुद्दा लाग्यो भन्छ। अब यो के हो अध्यक्षज्यू, यो कसरी तपाईँले बुझ्नु भएको छ?
यो चाहिँ अघि
किनभने तपाईँ वडा सरकार हुनुहुन्छ, त्यही भएर सोधेको मैले।
बिहान म साल्पा छिमेकी मिडियासँग पनि बोलेँ, त्योभन्दा अगाडि पनि बोलेको थिएँ।
ए हजुर
अब यो विषयमा अब तपाईँले सोधिहाल्नुभयो। अब त्यो अख्तियारीमा मुद्दा लागेको कुरा सुनेको मात्रै थिएँ। हिजो मेयर साहबले स्ट्याटसमा रिप्लाई पनि दिइरहनु भएको थियो हेर्दाखेरि।
हजुर,
तर मेरो भ्यूबाट, मेरो तर्फबाट उहाँले कसरी केमा प्रेरित भएर अथवा कुनै बाध्यताको कारणले उहाँले मुद्दा हाल्नुभयो होला, मलाई त्यो थाहा छैन। तर मेरो भ्यूबाट चाहिँ उहाँले श्रम संस्कृति पार्क बनाउँदा, सुम्निमा पारवाङको पैसा उठाउँदा, श्रमदान सुचारू गर्दा, लागु औषध दुर्व्यसनीको कुरा गर्दा, यावत कुराहरू गर्दाखेरि जुन मुद्दा हाल्छन्, मुद्दा हाल्यो त्यो गलत छ।
थाहा छैन गर्दा
जोसुकैले होस्, चाहे मेरो पार्टीले हालेको होस्, चाहे एमाले, चाहे काङ्ग्रेसले, चाहे माओवादीले, जसुकैले हालेको भए पनि त्यो चाहिँ गलत छ।
हजुर हजुर
किनभने यो त विकास हुनु हुँदैन, काम गर्नु हुँदैन, सबै कोठाभित्र बसेर मोबाइल खेलाएर बस्नुपर्छ, सृजनात्मक रचनात्मक कुराहरूमा कोही पनि अगाडि बढ्नु हुँदैन भन्न खोजेको होइन र। मान्छेलाई त यो हिसाबले त एक खालको अपाङ्ग, दिमागी अपाङ्ग बनाउन खोजेको छ नि त। दिमागी अपाङ्ग बनायो भने भोलि चाहिँ यसम्यान बनाएर अगाडि कुदाउन सकिन्छ भन्ने खालको जस्तो देखिन्छ क्या। त्यसो हुनाले यो चाहिँ मुद्दा हाल्ने कुरा जुन छ, विरोध त हुनुपर्छ कुनै पनि कुराको, किन त्यो विरोध भनेको चाहिँ यता चेक एन्ड ब्यालेन्स हो क्या।
पर्छ। हजुर
त्यो विरोध भयो भने त्यो मान्छे जसले काम गरिरहेछ त्यो मान्छे 3 बजीदेखि निद्रा आउँदैन उसलाई, होइन, अनि उसले सिर्जना कामहरू गर्छ।
आउँदैन हो,
तर जब त्यो मुद्दा हाल्छ नि, त्यो मुद्दा भनेको त वास्तवमा त्यसले त एउटा मुद्दा आउँछ अनि एउटा न एउटाको पक्षमा त फैसला जान्छ, चाहे मेयर साहबकोमा गयो भने त त्यो ठिक छ, तर विपक्षकोमा चाहिँ फैसला गयो भने त त्यो काम रोकिने हुन्छ, त्यो काम नगरिने हुन्छ। तर फैसला आउँदा पनि मेयर साहब चाहिँ रोकिने अथवा त्यो श्रमदान रोकिने, त्यो के अरे सांस्कृतिक पार्क बन्नमा रोकिने, यो ढुङ्गे कला पार्क रोकिने, बन्नमा रोकिने कुरा चाहिँ होइन फेरि। किनभने जनताले चाहँदाखेरि होइन, जनताले गर्न खोज्यो भने त त्यो संविधान पनि उल्ट्याउन सक्छ नि त, होइन र?
सक्छ।
जनताको पक्षमा लेखाउन सक्छ नि त, जनता एकमत भयो भने। त्यसो हुनाले
हिजो राजतन्त्र त्यत्तिकै हटेको हो र?
हटेको होइन, जनताले चाहेर हो, गणतन्त्र त्यतिकै आएको होइन, लोकतन्त्र त्यतिकै आएको होइन।
हजुर चाहेर आएको होइन, होइन।
त्यसो हुनाले अब यो चाहिँ अलिकति हेक्का पनि राख्नुपर्छ कि भन्ने लाग्छ।
यो अत्यधिक धेरै भएर पनि कहिलेकाहीँ मेयर साहबले योभन्दा अगाडि कुनै कुनै स्ट्याटसहरू लेख्नुहुन्थ्यो नि, बरुभन्दा भानुचोकमा ओपेन ओपेन होइन, यति भनेपछि धेरै भन्नु पनि परेन।
हजुर, उहाँले चाहिँ
यो अत्यधिक धेरै भएपछि पनि यस्तो शब्दहरू कहिलेकाहीँ निस्किन मान्छेलाई बाध्य तुल्याउँछ हौ।
हो, किनभने राम्रो काम गरिरहँदा पनि अब त्यस्तो बाधा विरोध अडचन आएपछि अनि त्यो हुनसक्छ, त्यो गर्नु पनि पर्छ।
हजुर हजुर उहाँ पनि हामीले हेरिरहँदाखेरि र फेरि त्यसो भनिरहँदाखेरि यो पनि नहोस् कि हामी कुनै पनि पत्रकार चाहिँ कसैको निजी व्यक्तिको नभइकन हामी चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने हामीले पनि जान्नुपर्छ। तर हामीले एक आम नागरिकको हिसाबले हेरिरहँदाखेरि उहाँले गर्नुभएको धेरै कामहरू त राम्रै देखिन्छ, यति चाहिँ हामी पनि भन्न सक्छौँ होइन।
हो, 100मा 25% नराम्रो 25% काम गलत होला, तर 75% काम राम्रो छ।
हजुर
त्यसो हुनाले हामीले राम्रो कामलाई स्वागत गरेर जानुपर्छ, सपोर्ट गरेर जानुपर्छ भन्ने लाग्छ।
राम्रो देखिन्छ। हजुर जानुपर्छ। अब अध्यक्षज्यू लगभग लगभग हामी अन्तिम अन्तिमतिर आउँदैछौँ।
हजुर हजुर
तपाईँको धेरै कुराहरू अब आम नागरिकलाई थाहा भइसकेको छ, भरे अलिकति पृथक संवाद तपाईँसँग म गर्न चाहन्छु।
हजुर
तपाईँको जीवनमा धेरैजनाले अब चाहिँ तपाईँलाई मिडिया मार्फत पनि धनबहादुर राई भनेर चिनिसक्नु भएको छ।
हजुर।
तपाईँको नचिनेको विषय केही छ? जनताले चाहिँ तपाईँको कुन कुरा चाहिँ थाहा छैन होला, आज अलिकति भनिदिन सक्नुहुन्छ?
मेरो सबै कुरा मैले तपाईँ मार्फत अरू मिडिया मार्फत पनि धेरै कुराहरू साभार गरिसकेको छु, उहाँहरूलाई जानकार पनि छ।
तपाईँको जस्तै हुन्छ नि केही स्वभावहरूको विषयमा। हजुर
अब केही छुटेको कुराहरू अहिले याद आएको छैन, अब पछि समय सन्दर्भवश आएछ भने
हजुर जुन कुरा आजसम्म कसैलाई थाहै छैन
त्यस्तो कुराहरू त थाहा छैन। तर अब त्यो बाल्यकालको कुराहरू, उटपट्याङका कुराहरू, दुई चारवटा कुराहरू बाँकी छन् होइन।
त्यो भनिदिनुहोस् न, यसो सम्झिनु भयो एउटा, किनभने हामी कति धेरै हामी राजनीतिक कुरा गरेर मात्रै पनि कहिलेकाहीँ होइन हाम्रो संवादहरूले कतिपय संवादहरू।
अब म होइन, म चाहिँ यस्तो क्या, अलिक विपन्नै वर्गमा जन्मिएको हुनाले हाम्रो परिवारमा त्यो चामलको भात खान चाहिँ हामीलाई सौभाग्य हुँदैन थियो क्या।
हजुर हजुर ओहो
अनि हामी बसेको कोदो मकै मात्रै हुने, अनि सेतो भात भनेपछि चाहिँ यस्तो तपाईँको मलाई त खोइ त्यतिखेरको चामल उस्तो हो कि अहिले त त्यस्तो बास्ना आउँदैन। खाना त्यहाँ पकायो भने यहाँसम्म त्यो खाना पाकेको छ भनेर थाहा हुन्थ्यो क्या। आफ्नो घरमा नपाक्ने, अर्का घरमा पाक्ने, अनि त्यो पाक्ने घरमा चाहिँ गएर म रुँगेर खान्थेँ क्या। उहाँहरू आगो फुकेकोदेखि ढोकामा बस्थेँ।
हजुर
अनि ढोकामा बस्थेँ, पाकेर उहाँले सबै आफ्नो भान्सा भाग लगाइसक्दा उठेर नगएपछि दिनु पऱ्यो, अनि दिनुहुन्थ्यो, अनि खाएर हिँड्थेँ क्या म।
पर्यो।
एउटा त्यो। अर्को कुरा चाहिँ एक दिन आमाले घरमा अब कुपीको सिस्टम थियो नि त्यतिखेर त, लाइट त थिएन, कुपी पर बाल्ने, अनि सेतो भात पस्केर दिनुभयो, ला आज त चामलको भात पकाउनु भएको रहेछ भनेर।
हजुर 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 हजुर
त्यो दिन मैले अरूभन्दा धेरै खाएँ त्यो भात।
हजुर
अनि सबैले खाइसक्नुभयो, त्यहाँदेखि फेरि त्यो भाँडामा हेरेँ के उब्रेको छ कि छैन भनेर, अनि रहेछ भात त उब्रेको रहेछ।
हजुर हजुर रहेछ।
त्यतिखेर त खाट ओछ्यान लाउने चलन थिएन, एउटा बक्खु भन्छ त्यो भेडाको ऊँटको एउटा बक्खु ओछायो अनि त्यही ओढेर सुत्ने हुन्थ्यो।
थिएन। हजुर हजुर हजुर
अनि हात चाहिँ सिरानी क्या। अनि त्यहाँ उहाँले त्यो राख्नु भात कहाँ राखेछ भाँडा, त्यही छेउमा गएर सुतेँ म राति बेलुका।
हजुर
अनि बिहान खै अब घडीको सिस्टम पनि थिएन त्यतिखेर, कति बजे हो उठेर म त त्यो भाँडालाई नि यस्तो खुट्टाको यस्तो चेपमा राखेर हात सात धुनु छैन, आँखा खोलेको छुइनँ, स्याम्की स्याम खाएर जस्ताको जस्तै त्यो थालले छोपेर फेरि सुतेँ, हातै नधोइ क्या।
हजुर। छैन छैन। हजुर।
अनि बिहान उठेर त्यो जुठेल्नमा भात भाँडा धुने ठाउँमा हेर्दा त मकै, सेतो मकैको भात रहेछ।
ए
त्यो चाहिँ कुराहरू चाहिँ मेरो लागि एउटा बाल्य अवस्थामा एकदमै ऊ हो। अनि 8-9 क्लास पढिन्जेलसम्म म दाँतहरू हाम्रो माझ्ने सिस्टम थिएन, अनि हजममा गएर केस काट्ने सिस्टम थिएन।
ओ थिएन थिएन।
बुवाले कैँचीले स्वाइँ स्वाइँ त्यो खेतको गरा जस्तो काटिदिनुहुन्थ्यो।
हजुर
अनि त्यो झोला बोक्दाखेरि यो सर्टहरू खुम्चिन्थ्यो, हाम्रो त आइरन भनेको थाहा पनि थिएन होइन।
हजुर।
अब दाउरा बोकेर बजार गयो अनि त्यहीँबाट स्कुल गयो होइन। अब त्यहाँदेखि भारी बोकेर आयो, अब धान कुट्न पनि मिलमा पनि बजारै जानुपर्ने, जे गर्न पनि बोकेरै जानुपर्ने होइन, त्यो थिएन।
हो, नत्र गाउँठाउँमा ढिकीमा।
अनि आएपछि फेरि दाउरा बोक्नु जानुपर्ने, पानी भर्नुपर्ने। अहिले पनि त्यो पर खोलाबाट 7 घैला पानी बेलुका 5 बजे स्कुलबाट आइसकेपछि पानी भर्थेँ, होइन भने हिउँदोमा चाहिँ त्यो सिमल तरुल 2 डोको खन्नुपर्ने, अनि केलाएर पानीमा धोएर भिजाएर राख्नुपर्ने, बिहान आमाहरू उठेर पकाएर बजार लानुहुन्थ्यो।
हजुर हजुर।
काँचो बिक्दैन थियो त्यतिखेर, पकाएरै बेच्नुपर्ने हुन्थ्यो। त्यस्तोहरू गरिन्थ्यो। त्यस्तो कुराहरू चाहिँ अब म त्यति साह्रो मैले साभार गरेको छुइनँ।
याद आउँछ।
अनि अब उटपट्याङ हुन्छ नि बच्चाहरूमा, यावत कुराहरू अब थुप्रै छ त्यस्तो खिस्साहरू।
ओहो ओहो।
मान्छेले त्यसो भन्दाखेरि सुन्दाखेरि छक्क पनि पर्छ, त्यस्तो मान्छे कसरी यस्तो भयो भन्ने पनि हुन्छ।
हजुर। हुन्छ।
म त 9-10 वर्ष 21 वर्षमा एसएलसी गरेको मैले, 21 वर्ष। त्यतिखेर मेरो चाहिँ नानी जेठी छोरी जन्मिसकेको थियो।
हजुर।
म 10 कक्षा पढ्दा पढ्दै बिहा गरिसकेको थिएँ मैले क्या, ठुलो भइसकेको थिएँ म, त्यस्तो थिएँ।
ओहो। हजुर हजुर
अनि त्यस पछाडि अब यसरी जीवन बित्यो। अनि 14-15 वर्ष विदेशतिर बसेँ। बसेको पछाडि अब म चाहिँ 14-15 वर्षको उमेरदेखि दाईहरूले एउटा क्लब, मुना क्लब भन्ने खडा गरेको थियो, स्थापना गरेको थियो, भवन सन्केम भन्ने।
हजुर हजुर।
त्यसमा सुरु सुरुमा त मैले बुझिनँ, अनि 1-2 वर्ष पछाडि बुझिसकेपछि त्यहाँको सचिव अध्यक्ष हुँदै म थुप्रै वर्ष बसेर त्यहाँदेखि विदेशतिर लागेँ। अहिले त्यो भवन पनि हामीले झन्डै झन्डै 1 करोड हाराहारीमा काम गरेका छौँ, जतिखेर चाहिँ हाम्रो प्रदीप कुमार भण्डारीज्यू सभामुख हुनुभयो।
अहिले यो वडा भवन।
यहाँ पर 4मा होइन, अर्कै क्लब छ, त्यो पर क्लब छ, त्यहाँ चाहिँ 47 लाख हाम्रो प्रदीप कुमार भण्डारीज्यू सभामुख हुँदा चौरस्तादेखि 79को सभामुख हुँदाखेरि उहाँले हालिदिनु भयो।
हजुर। ए हजुर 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 हजुर।
हाम्रो गुरु पनि हो, फेरि मलाई पढाउने गुरु हो फेरि हाई स्कुलमा उहाँ गुरु पनि र सांसद पनि हुनुभयो र सभामुख पनि हुनुभयो।
ए हजुर हजुर।
त्यो हिसाबले अब यस्तै यस्तै छ, थुप्रै किस्साहरू छन् अब यस्ता कुराहरू अब यहाँ मिडियामा साभार नगरिरहेको मलाई।
ठिक छ अध्यक्षज्यू, होइन यो कुरा तपाईँको बाल्यकालको दुःखको कुरा, त्यो बेला तपाईँले भन्नुभयो भलै त्यसलाई जाउलो भात धानको भात भनेर खानु पर्थ्यो, त्यो कुराहरू अहिलेको युवा पुस्ताका धेरैजना बाबुहरूलाई थाहा हुँदैन।
हजुर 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 अँ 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 अँ
यहाँबाट सिक्नु पनि त्यो बेलाको दुःख थियो, दुःख भोगेर आउनुभयो, दुःख भोग्दा भोग्दै विदेश जानुभयो, विदेश जानुभयो हुटुटीले समाज फर्किनुभयो, समाजमा के गर्नुपर्छ हुटुटीले आज तपाईँ वडा सदस्य हुँदै वडा अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर वडा अध्यक्ष
त्यो पनि वडा अध्यक्ष पनि तपाईँ देशकै तपाईँहरू चाहिँ माथिल्लो तहको अध्यक्षहरू भइसक्नु भएको छ। किनभने पहिलो नम्बरमा यो देशमा चिनिने वडा अध्यक्ष को होला अरू तपाईँलाई मैले सोधेँ भने कसैलाई थाहा छैन, किनभने उहाँहरू योजनाको काम गर्नुहुन्छ, सीमित काम गर्नुहुन्छ सायदै होइन, त्यो भएर पनि थाहा हुँदैन।
थाहा छैन त्यो। हजुर हजुर हजुर
र कतिपय कुरा चाहिँ राम्रो काम गर्ने जनप्रतिनिधिज्यूहरू पनि कतिपय चाहिँ मिडियाको कमीले गर्दाखेरि पनि हराउनु भएको छ होला, त्यो अँध्यारो बाटो आफ्नै ठाउँमा छ।
हो हो हो, सही कुरा। हामीले भन्दा पनि धेरै राम्रो राम्रो कामहरू गर्नुभएको छ। त्यो चाहिँ उहाँ जस्तो अब यहाँ त मेरो हरकमा जुन खालको मिडियाको एउटा क्रेज आयो, मिडियालाई प्रयोग गर्नुपर्छ भन्ने कुरा आयो, बालेन शाहले पनि गरिरहनु भएको छ।
हो। हजुर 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 हजुर
तर अरू स्थानीय तहमा त्यस्तो नभएकोले पनि हामीभन्दा एकदमै अति राम्रो काम गर्ने मान्छेहरू यो ठाउँलाई केही दिएर जानुपर्छ भन्ने व्यक्तित्वहरू पनि ओझेलमा पर्नु भएको छ।
हजुर। अब जाँदै जाँदै अझै 4 नम्बरमा भइरहेको यो ढुङ्गे पार्कमा अत्यन्तै धेरै प्रगति भएको देखिराखेको छ।
हजुर,
तपाईँको यो 4 नम्बरको ढुङ्गे पार्कबाट नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँको प्रगति उन्नति के भइरहेछ तपाईँ आफैले नै भनिदिनुहोस् न।
यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद। यो हाम्रो देवाहाङ राईको मिडिया मार्फत हेरिरहनु हुने, हामीलाई सपोर्ट गरिरहनु हुनेलाई धन्यवाद छ। आर्थिक सपोर्ट पनि हामीले सोचेभन्दा धेरै आइराखेको छ।
यो अघि म्याक्स टिम आउनु भएको छ, उहाँहरूले एउटा त्यो धरान 4को एउटा बुनै बनाउने भनेर उहाँहरू लागिरहनु भएको छ।
हजुर
अब यहाँ सिलामसाकमा बन्ने भन्ने कुरा छ, यहाँ माथि चाहिँ अब गोर्खा भूपू लाउरेहरूले के के बनाउनुहुन्छ भन्ने छ। र यहाँ अब 4वटा प्रतिमा चाहिँ अहिले नेपालमा नक्सा कोरे राष्ट्रिय गान लेखेको डाक्टर सन्दुक रोहित, कुलमान घिसिङ र महावीर पुनको चाहिँ तयारी हुँदैछ। एउटा चाहिँ यहाँ एउटा के भन्दै हुनुहुन्थ्यो त्यो मूर्ति पनि, त्यो चाहिँ हामी आफै अध्ययन गर्नुपर्ने खालको मूर्ति सुमन राईज्यूले गर्दै एउटा अधुरो छोड्नु भएको छ, उहाँ आउँदै हुनुहुन्छ।
हजुर
4-5वटा कुरा चाहिँ यहाँ बन्दै र बनिसकेको अवस्था छ। अब यसमा यहाँहरूले सम्पूर्णले संसारभरि छरिएर रहनुभएका आमा बाबु दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गरिरहनु भएको छ, फोन गरेर भनिरहनु छ, बोलिरहनु भएको छ। हामीलाई कति सम्पर्क गर्न खोज्दा पनि त्यो सम्पर्क विहीन पनि भइरहनु भएको छ। यदि डाइरेक्टली सम्पर्क गर्नुहुनेहरूले चाहिँ 9807013014 मेरो चाहिँ यो वाट्सएप नम्बर पनि हो।
हजुर हजुर
धनबहादुर राई 4 नम्बरको वडा अध्यक्ष र रोजन राई वरिष्ठ मूर्तिकार, त्यस्तै रेडियो पार्टनर एमटिभी अनलाइनका प्रोभाइडर भैरव आङ्ला, अमृता राई लिम्बू राई र टिना होपा चौमाङलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
र अब यहाँ साह्रै भएन, तपाईँले यही म्यासेजबाट नै तपाईँले चाहिँ त्यो कुरा गर्न चाहनु भने देवाङ राईलाई पनि गर्न सक्नुहुन्छ, उहाँ पनि हामीसँग जोडिरहने कुरा हुने हो।
हजुर।
र सम्पूर्ण मिडियाहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, जसले गर्दा मिडिया सायद नभइदिएको भए धनबहादुर राईले गरेको एक्टिभिटिजहरू यो अरू स्थानीय तहको जनप्रतिनिधि जस्तै एउटा अँध्यारो कुनामा हुन्थ्यो होला। तपाईँहरूले तर यस्तो बनाइदिनु भएको छ मिडियाकर्मी साथीहरूले, यो उहाँहरूलाई चाहिँ अत्यन्तै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यहाँ चाहिँ धरानबाट, काठमाडौँबाट, नेपालभरिबाट आएर, कति ठाउँबाट आएर यहाँ खोजी खोजी हाम्रो क्रियाकलापलाई चाहिँ, हाम्रो काम गराइलाई चाहिँ तपाईँहरूले सार्वजनिक अडिट गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण आर्थिक सहयोग गर्नुहुने, नैतिक सहयोग गर्नुहुने, भौतिक सहयोग गर्नुहुने र एउटा कमेन्टबाट पनि सपोर्ट गर्नुहुनेलाई धन्यवाद छ धनबहादुर राईको तर्फबाट र 4 नम्बरको वडा अध्यक्षको तर्फबाट भन्न चाहन्छु।
धन्यवाद छ अध्यक्षज्यू।
हस्
अब हजुरहरूले गरिराख्नु भएको यति सुन्दर, यति महत्त्वपूर्ण र अर्थपूर्ण कामहरूको विषयमा तपाईँहरू जस्तै अन्य धेरैजना वडाध्यक्षहरूले गरिराख्नु भएको छ भने हामी अवश्य त्यता पनि पुग्छौँ, किनभने हाम्रो कर्तव्य हो।
हजुर
जहाँ राम्रो काम त्यहाँ पत्रकार, जहाँ नराम्रो काम त्यहाँ पत्रकार। एउटा पत्रकारले निष्पक्ष काम गर्नुपर्छ भन्ने पनि सायदै हुनुपर्छ होला, किनभने देशको चौथो अङ्ग।
हजुर
तपाईँहरूले हामीलाई त्यति भए पनि भनिदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर
समय र संवादको निम्ति धेरै धेरै धन्यवाद छ हजुर।
हस्
तोकिएको र लिएको समयभन्दा अलिकति धेरै गएछ, माफ गर्नुहोला।
हजुर धन्यवाद, धन्यवाद सर।
धन्यवाद छ हजुर, नमस्कार।
ल हस्, धन्यवाद। ल।